के छ सबैजना सन्चै हुनुहुन्छ होला होइन? जो जो नयाँ हुनुहुन्छ एकदम तरिकाले सब्सक्राइब हानेर जानु होला। यस्तै छ हेर्न कपाल, हेर्न कपाल है। के हो ओइ कछुवा कहाँबाट आयो? भोलि दाईहरूको छुट्टी होइन त? त्यसो भए जिउँदैछ है गाइस, यो टटराइज टोक्दैन?
टोक्ला फेरि।
म हेर्न कतिको वेट हुँदैछ हौ। ल घाउ लगभग 1 केजी 1.5 केजी छ यो। मलाई पनि बोलाउनु नि होइन, म पनि गइदिन्थेँ नि। हेलो त्यो पऱ्यो म अनि 2000 Subscribe होइन भाइलाई यसो होइन,
More subscribe, subscribe, subscribe please. भाइलाई यसो सब्सक्राइब गरिदिनु।
Subscribe to my channel.
Parking गरिरहेको हुन्छ। यहीँ होला पार्किङ गर्ने ठाउँ। यहाँ काट्दैछ सिसमिस भन्ने पुरै घाँस कटाई फाल्टै मेसिन छ यहाँ थिए घाँस काट्ने पनि। So guys, welcome back to my के हो ओइ कछुवा कहाँबाट आयो? जिउँदैछ त
त नि
टटराइज गाइजहरू कहाँबाट आयो? टोक्दैन?
छोड्थ्यो न, नचलाउ झन् निकाल्छ अनि बल्ल पठाइदिने कि
भित्रै पसेको त अनि यो त टटराइज भेटेर बाटो बाटोमा समुद्र नजिक भएर होला यहाँको यो आइपुगेको। मैले यहाँ बसिरहेको छ भने यसलाई यो कमिलाहरूले गिद्दी ह्याक्स पार्छ।
टाउन झन् ठ्याक्क फोटो खिच्ने।
फर्स्ट टाइम देखेको होला मैले यो के अरे कछुवा त पिक्चरमा मात्र पहिले पहिले त होइन। उताको ल है त्यसो टाउको ए बिचमा रहेछ।
निकाल्दैन।
यसले निकाल्दैन हतपत देखिसक्यो क्या हामीलाई, अब चिनिसक्यो। त्यसमाथि मैले छुइदिएँ, पल्टाइदिने क्या उता न पल्टाइदिनु न उयो सिँगाले।
ए झन्
जिउँदैछ है गाइस यो टटराइज टोक्दैन?
टोक्ला फेरि
म हेर्न हौ। ल पिसा फेरि
मोड चाहिँ यसरी उल्टो गर्नु हुँदैन यसलाई। कहाँ आफै पल्टिन्छ, यस्तो उल्टो परेको आफै पल्टिन्छ।
आफै पल्टिन्छ र?
पल्टिने खुट्टा भयो नि माथि यसरी उताएर भयो कसरी पल्टिन्छ?
खुट्टा छ नि, हो र पल्टिन्छ कि पल्टिँदैन?
मान्छे यो मोड्ने नि यस्तैबाट हो, यो पल्टाएपछि यो चाहिँ उस गर्नु सक्दैन।
कतिको वेट हुँदैछ हौ? आम्मो ल घाउ लगभग 1 केजी 1.5 केजी छ यो। कहाँबाट कसै यहाँ आइपुगेछ यार गाइज, समुद्रबाट आयो। भर्खर भर्खर काम सकेर निस्केको अवस्था होइन हामीहरू चाहिँ। अनि त्यही भएर यहाँ कछुवा देखेँ क्या बाटोमा, दाइले पो देखिरहेको। खतरा हुँदैछ है।
टाउको निकाल्ला र निकाल्दैन है। अब त्यो अहिले फोटो खिच्छ।
आमा डर हुँदैछ त्यो। यसलाई त जति ढुङ्गाले हान्दा यो त कडा हुन्छ नि फेरि यसको खक त। ल गाइज कछुवा बाटोमै छ हौ, कहाँबाट आयो? कुन चाहिँले ल्याइदियो कि आफै आएको हो कि यो? समुद्रबाट हिँड्दै आयो जस्तो लाग्यो क्या। ल अहिले चाहिँ हामीहरू काम सकेर अब सट्टा रुम जाँदै गरेको अवस्था होइन। आजको दिन लास्टै हुरी बतास चलिरहेछ। के हो यस्तो दिन? तलतिर समुद्रतिर थुप्रो कछुवा निस्केछ कि हेर्न जानुपर्छ कि? पानी पर्छ जस्तो छ आज कडा है, त्यस्तै देखिरहेछ दिन त आज। हेर्न गाइस पुरै कालो दिन भइरहेछ। आयो अब भरे हामीहरूलाई कति बजे बोलाउँछ होला त, त्यस्तै 6 बज्छ होला समथिङ। अनि अहिले चाहिँ रुम जाँदै गरेको अवस्था होइन, पुरै कपाल हेर्न कपाल फेरि कट होइन, यस्तो डेन्जर कट हानिरहेको अवस्था। आमा यो हो नि त पारा कस्तो लागिरहेछ त कट गए चाहिँ। टक्क पारेर काम सकेर आयो। चरक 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 समुद्र त खतरा छालहरू बगिरहेको छ क्या उता नि। त्यस्तै हो अब होइन, यस्तै छ जिन्दगी। अब अस्ति के गर्नु, अस्ति त्यो हिजोको त हिजो त्यो पुलिस के अरे ब्याङ्क अकाउन्टहरू टिआरसीहरू हिजो भएको भए आज हिजो पैसा पनि आउँथ्यो। आज 15 तारिक कि 14 आज आउँथ्यो, आज 15 तारिक आज हो के अरे, आज 14 तारिक कि 15 तारिक, आज 14 तारिक कि 15 तारिक हो दाजु, 15 हो 16 अनि आउँथ्यो।
अब के गर्नु, त्यो बनेन होइन, त्यो एजेन्टले गदार गरिदियो अलिक। ठिकै छ, बिस्तारै आउँछु होला। आमामा हावा कस्तो लागेको हो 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 हो, यस्तै छ है। कपाल चिलाएर टाउको के अरे केस काटेको अझै चिलाइरहेको छ त यार। आमा कस्तो दामी फुलेको हेर्नु न यो गाई चाहिँ, मैले घाँस छ कि ठ्याक्कै गाउँमा भनेको थिएँ नि अस्तितिर, क्या दामी फुलिरहेछ यार। यो पनि पुरै काट्छ होला यो मेसिनले यिनीहरू सबै। Blue C apartment. के दिन भएको यार आज चाहिँ, खत्रै पानी पर्छ जस्तो छ। त्यो हो, अब गएर एकछिन सुत्नु पर्ने हुन्छ रुममा, त्यसपछि भरे उठेर झट्ट आउने हो होइन। त्यही हो, भरे फेरि अब आउनै पर्ने हुन्छ डिनरको लागि। आज 38जना छ डिनरको लागि। ठिकै छ होइन। अब आज पनि पेला पेला, आज चाहिँ हाम्रो डेली स्पेसल हुन्छ होला सायद किचनमा। ठिकै छ, बिस्तारै बिस्तारै पकाउन सिकिँदैछ होइन, बिस्तारोसँग अहिले बिस्तारै बिस्तारै पकाउन सिकिँदैछ। अनि यहाँ तल के हो, दाउरा रुख काट्दैछ क्या। तेरी मेरी कहानी बारिशों का पानी, ला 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 ला। दाजुहरू अगाडि हिँड्दै हुन्छ लक्खर लक्खर लक्खर। रुमतिर गएर कतिलाई सुतौँ भइसक्यो होइन, टक्क पारेर। त्यो गाइस अब भोडा भेटौँ होइन। यस्तै छ यतातिर। ओलिभको बोट यो हो के, यिनीहरू नै रहेछ। कसम ओलिभको ओलिभ यिनीहरू के हेर्न, पुलिस आएछ, त्यही टिप्नु लाउँछ अरे हामीलाई पछि अफ सिजनमा काम भएन भने। ए ओलिभ के ओलिभ, मैले पनि फर्स्ट टाइम ओलिभ त्यो देख्न देखेको त्यो दाना विचारै नगरेको रहेछ क्या। सानो सानो हो त, यत्रो यत्रो हुन्छ होला सुन्तला जत्रो भनेको त यार, ओलिभ त सानो सानो हुँदैछ, डल्लो डल्लो चेरी जस्तो, चेरी पनि ठुलो भयो। कहाँबाट आयो गाडी फेरि, जाउँ जाउँ झर जाउँ ल। त्यही गाइस भोडातिर भेटौँ होइन। अहिले अलिक ऊ भएको अवस्था, गलेको अवस्था, गएर हल्का ऊ गर्नुपर्ने हुन्छ, यसो रेस्ट रेस्ट त्यही त हो नि होइन। तपाईँहरूको कमेन्टहरू मैले हेरिरहेको छु, अब त्यसको रिप्लाई दिन्छु म होइन, दिइरहेको पनि छु, तर त्यसकै बारेमा भिडियोहरू पनि बनाउँछु म फेरि आउँदो दिनहरूमा। Stay tune. कसम। सो गाइस है, भर्खर दाजुहरू चाहिँ उताबाट जानुभयो, अनि म चाहिँ यहाँ तलबाट फेरि स्विमिङ के अरे समुद्र हुँदै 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 हेर्दै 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 जाउँ भन्ने फेरि म एक्लै होइन। यसो हावा लास्टै गर्मी भयो क्या, अनि त्यही भएर यसो हावा चिसो आउँछ कि समुद्रको, अनि त्यसमाथि भिडियो मेरो अलिकति लम्बिन्छ कि भनेर हो। अनि त्यही हो, काम सक्यो निस्केको हामीहरू होइन। अनि जे होस् आज चाहिँ साँच्चै कोरियनबाट मान्छेहरू आएको थियो, अनि जे होस् हिजो भनौँ न, हिजो आएको थियो। अनि त्यही भएर अनि टक्क पारेर चटर चटर तरिकाले ब्रेकफास्ट सेकफास्ट एकदम हतार तरिकाले होइन, आज 50-60 जना मान्छेहरू आज सर्भ गऱ्यौँ हामीहरूले बिहान। अनि कोरियन मान्छेहरू चाहिँ गइसकेका छन् हाम्रो होटेलबाट। अनि त्यस्तै हो गाइज। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ होला होइन। जो जो नयाँ हुनुहुन्छ एकदम तरिकाले सब्सक्राइब हानेर जानु होला। यस्तै छ, हेर्न कपाल, हेर्न कपाल होइन। अब अहिलेको ओसनको लुक्स फेरि फाल्टै परिवर्तन भइरहेको छ होइन। अनि त्यही हो, अब युट्युबमा हल्का ग्रो हुँदैछ, अनि अलिकति चलपल भनौँ न मिस्टर ओसन राईको हल्का होइन। अनि पहिलेभन्दा पनि अलिकति ग्रो हुँदैछ नि त युट्युबमा, अब के होला कि भन्ने भइरहेछ क्या। अनि त्यही भएर अलिकति चलपल दिन पऱ्यो नि त, महाकसम के हो। अनि तपाईँहरूले मेरो भिडियो हेरिराख्नु भएको छ होइन डेली, ठिक छ एकदम। अब म फेरि सक्यो भने इन्फर्मेसन भिडियोहरू ल्याउन प्रयास गर्छु, कुनै कुनै आफूले भोगेको कुराहरू होइन। अनि त्यही हो, प्रिभियस भिडियोहरू हेर्दै गर्नु होला, अनि आउने भिडियोहरू पनि एकदम हेर्नुको लागि टक्क पर सब्सक्राइब होइन, हल्का थोप्रालाई हल्का मन पराइदिनु होला होइन। के छ र, यस्तै त छ नि जिन्दगी। अनि अहिले चाहिँ म समुद्रतिर हाम्रो दाजुहरू चाहिँ रुम जाने रे, सिधै रुम जानुभयो, कोही नआउने खोइ के गर्ने भन्नुभयो। अनि त्यही भएर ल ठिक छ, म चाहिँ तल समुद्र हुँदै हुँदै आउँछु भने त्यही हो होइन। अनि टक्क पारेर म चाहिँ फेरि यता आउन मन परिरहेको हुन्छ नि भिडियो पनि त्यो खिच्नलाई। अनि हेर्नु आज घाम यस्तो दामी लागिरहेको छ, आम्मामा डुङ्गा अहिले पो चलायो त यार यहाँनिर, मलाई पनि बोलाए त हुन्थ्यो नि यार। दामी चलाइरहेको छ डुङ्गा त्यहाँ है। ए मा कसम किरा पो हुन्छ त, चलाउनु आँटेको कि चल्दै गरेको छ त्यो डुङ्गो।
ल गाइस यतातिर पुरा समर लागिरहेछ, उताबाट झर्नु पर्थ्यो रहेछ अघि नै, त्यहाँनिर पर पुरा हुँदो रहेछ समर, दामी हुँदो रहेछ। आमा म लास्टै गर्मी चढेको छ आज, निकै नै गर्मी छ आज पनि। हैट यो अन्त कसरी गुडाउने यो, उहीँ उहीँ स्पिडमा कुद्छ होला यो त, त्यही त होला नि, त्यही होला स्पिडमा कुद्ने, स्पिडमा कुद्ने त्यही त होला नि। फिल्मतिर खुब देखिन्थ्यो नि त, सुइँ उसको त बुलेट सुइँ कुद्ने क्या। अलिक नजिक गइदिउँ त हामीहरू होइन, अलिक नजिक गइदिउँ त, चलाउँदैन त यार, चला न चला चला। मलाई पनि बोलाउनु नि होइन, म पनि गइदिन्थेँ नि। हेलो कता हेलो गरेँ माचिसले, ऊ पो हेलो गरिरहेको रहेछ, म त मलाई पो हेलो गरेँ होला भनेको त। आमा के हो समुद्र धेरै भयो आज, धेरै दिनपछि आयो। अनि त्यस्तै हो। अब यो खोइ त कुदाउँदैन त यार, कुदाउँछ होला भनेको त स्पिडमा उहीँ कुदाउँछ होला भने त कुदाउँदै कुदाउँदैन त। कुदा न है, कुदा त, स्पिड स्पिड छिटो छिटो अरे क्या। बिना जे कराए पनि हकारे पनि हाम्रो भाषा बुझ्ने होइन होइन, त्यही पनि बोल्न आउँदैन। ल ल ल ल ल यो चाहिँ के रहेछ, यो चाहिँ सपोर्ट हो जस्तो छ। गयो गयो, यो अस्तिदेखि चलाएको थिएन क्या, ए हिँडिदिन्छु यार, मलाई लास्टै गरिन्छ तिनीहरूको त्यो हेर्ने कुदाउँछ होला भने म त स्पिडमा उहीँ कुदाउँछ होला भनेर बसेको यसो हेर्नको लागि, कुदाउँदै कुदाउँदैन कसो यस्तो गरिब भइसक्यो यार। गइदिनु पऱ्यो। ओ कुदायो कुदायो, अलिक स्पिड अलिअलि कुद्दैछ है। त्यो गाइस यस्तै छ जिन्दगानी होइन, तपाईँहरूलाई कस्तो छ त है। अनि हल्का नजिक पठाइदिउँ त होइन। ओ कुद्यो कुद्यो कुद्यो, ओ कुद्यो कुद्यो कुद्यो, अलिक स्पिड स्पिड हाँक न हौ मुला यार, कमन भनेको त म भने होइन, चल्दिहाल्थेँ नि फेरि। ल लग्यो लग्यो, अस्तिदेखि राखिरहेको थिएँ क्या त्यो, अनि अस्तिदेखि राखेको थिएँ कि युज भएको थिएन, आज चाहिँ युज गरेछ। त्यहाँनिर पुरा समुद्र भएर चाहिँ जस रमाइलो समुद्रमा चाहिँ यही हो होइन, टक्क पारेर जस त्यो डुङ्गा चलाउने यहाँ सुइँ। म चढ्नु त चढाएको छैन यो, कुनै बेला चढ्न पाइएला होइन, चढिएला कुनै बेला। अब बल्ल बल्ल त आइँदैछ नेपालबाट विदेश होइन। त्यो गाइस लास्टै गर्मी चढ्यो त आज फेरि यार, आमा हैट। ओह दाजुहरू माथिबाट गएर ठिक गर्नुभयो कि क्या, म त यहाँ तलबाट आएँ अलिकति मा कसम गर्मीको खत्रै खाइयो त हौ, मा कसम तालु सालु सब ऊ भयो क्या हो, रन्केर हेर्न तालु सालु कपाल फेरि डढो काटिएछ होइन, यस्तै काटिदिएको। अब कपाल पालेको अलिक नमन पराउने, अनि त्यसमाथि पनि धेरै चिलाएको टाउको, अनि त्यो भएर काटिदिएको। अनि हाम्रो त्यो एउटा साथी बोस्नियाको साथी पनि अस्ति आएछ, अनि त्यसले अब मसँग मेसिन छ, अब कपाल काट्नु पऱ्यो भने मलाई भन भन्दै थियो। ठिक छ होइन, अब ठिक छ। त्यसको साथी चाहिँ गयो अर्को ड्याम भन्ने उता बेलगेट, त्यो चाहिँ गयो। अनि त्यो चाहिँ अब यहाँबाट जे होस् गयो भनौँ न होटल छोडेर। अनि त्यसको साथी चाहिँ अस्ति भर्खर आयो, अनि त्यसले चाहिँ मेसिन पनि लिएर आएछ। अनि टक्क पाएर त्यसले चाहिँ चट्ट काट्ने हो कपाल भनिरहेको छ होइन, काटिदिन्छु तेरोमा भनिरहेको थियो। अब अर्को पालि चाहिँ अलिकति दामी होइन, अलिकति यो पनि दामी छ तर नो प्रब्लम, तर अर्को पालि अलिक स्लोप, मलाई स्लोप मनपर्छ है कट, अनि त्यो स्लोप हान्नु पर्ला अर्को पालि। निकै पर पुग्यो त यार त्यो गाई चाहिँ। अनि के छ त हलिचली सबैजनाको? कछुवा देख्नुभयो, कछुवा कछुवा कहाँबाट आएको रहेछ त्यो कछुवा माथि, माया कसम कहाँबाट आएछ यो समुद्रबाट त आएको होला कि कुन चाहिँले लिएर छोडिदियो त्यो कछुवा। यहाँ आउँदा कस्तो शीतल भयो यार भित्र। गयो मुला। स्पिड त धेरै स्पिड त नकुद्ने रहेछ त, ठिकै हो, तर त्यहाँसम्म यहाँबाट हेर्दाखेरि त्यस्तो स्पिड नकुदे जस्तो, तर त्यो स्पिडै कुदेको छ है भन्नुपर्दा चाहिँ स्पिडै कुदेको छ। के हो यहाँ डर लाउँदैछ कि क्या? के के स्यातलाई सुत्लो गर्छ यार, स्यातलाई सुत्लो गर्छ, माको सर्प हो कि अनि तनाव हुन्छ कि मलाई चाहिँ। त्यो अब अहिले चाहिँ हामीहरूले आज चाहिँ बिहानै आएको 5 बजे आइपुगेको, 4:30 बजे उठेर कट हानिरहेको रहेछ। दोबारदान दोबारदान पुरा काटिरहेको छ मेसिनले घाँस सास होइन। अनि त्यही हो हल्का यस्तो। अनि आज बिहानै आएको, अब गएर एकछिन सुत्नु, त्यही सुत्नै पर्छ होइन गाइस, भरे फेरि आउनु पर्ने हुन्छ। 5 बजे आइज भनेको छ बेलुका, अनि 5 बजे जानुपर्ने छ। अनि 5 बजेसम्मको लागि चाहिँ मिस्टर ओसुन रह्यो मस्त अब रुममा होइन। आज नुहाउनु पनि पर्छ कि क्या भन्ने कुरो हो। अब आज ननुहाइदिनु पऱ्यो कि क्या, किन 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 ननुहाउ भइरहेछ आज। सामान पनि सकिरहेछ क्या, मार्केट गएको छैन। नेपालबाट लिएको दुईवटा डेटल सकियो अस्ति नै। अनि अब जानु त पर्थ्यो, पर मार्केट अलिक परेछ, जान अल्छी अल्छी लागिरहेछ। बल्ल आइपुग्यो यहाँनिर, ट्याक्क पारेर तपाईँलाई थाहा नै छ होइन। ओइ के हो, पुरा घाँस सास काटेर यता त छेपारो पनि कस्तो हरियो कलरको क्या, हाम्रो गाउँतिर सानो सानो हरियो कलरको होइन छेपारोहरू पनि। रातो गाडी। ल अब यहाँबाट म सिधै माथि निस्किन्छु। अब त्यो यार यस्तो घाम लागेको छ नि, शेष पऱ्यो घाममा। आएको र यसो फ्रेस सेस भएर सुत्दिनु पर्ला होइन। अब 4 बजे उठेर, आज 4:30, 4 बजे उठेर अनि ठ्याक्कै 5 बजे हामीहरू पुगेको थियौँ तिनजना। अनि त्यही भएर अलिकति निन्द्रा पुगेको छैन। बेलुका पनि 11-12 बजे सुतेको, अनि अब अहिले 2-3 घन्टा सुत्यो भने ठ्याक्कै पुग्छ क्या निन्द्रा मेरो। अनि त्यस्तै छ। अनि भरे फेरि जानुपर्ने हुन्छ, अनि फेरि भरे 12, 11, 10 त्यस्तै बजेसम्म गर्न पर्ने हुन्छ। त्यही त नि तपाईँहरूलाई थाहा नै छ। अनि त्यो स्यालेरी पैसा आउँथ्यो गाइस मेरो है, हल्का त्यो एजेन्टले गद्दार गरिदिएको छ मेरो, त्यही भएर 15 तारिक हिजो अस्ति आउँथ्यो, कति आउँथ्यो त्यो चाहिँ थाहा छैन, आउनु चाहिँ आउँथ्यो मेरो लगायत हामी मसँग आएको दाईहरू अनि अर्को साथीको आउँथ्यो, अनि तर आएन। एजेन्टले अलिकति गद्दार गरिदिएको छ त्यसमा, त्यसको त्यो भिडियो म बनाउँछु। अनि गद्दार भन्दा पनि त्यसले बिर्स्यो कि अब के भन्नु, त्यस्तो गद्दार त होइन, बिर्स्यो कि अब त्यो गर्नु कि गरेन कि होइन, त्यही भएर क्यान्सल भन्ने कि पर्मिट। यस्तो यस्तो बारे अर्को भिडियो बनाउँला। अनि यस्तै छ जिन्दगी। गर्मी छ ल गाइस, भरातिर भेटौँ है त। रुम आइपुगेँ। कताबाट हुन्छ जाउँ।
आज त त्यस्तो खालको तलबाट आनन्दले
भोलि दाईहरूको छुट्टी होइन त? त्यसो भए मेरो चाहिँ म्या कसम बोलाइदियो बेलुका यार। यस्तो भयो, बिहान चाहिँ आउनै पर्ने भयो 5:30 मा, अनि आफ्टरनुनमा चाहिँ तपाईँहरू दुईजना छुट्टी भयो नि त। त्यसो भए त्यो पनि ढुक्क छैन होइन त?
छैन, त्यही भएर त्यही पनि दिक्क छैन, मन शान्त छैन।
मन शान्त छैन। 3 बजेसम्म चाहिँ अब यस्तो मान्छेहरू आउन सक्छ, आयो धेरै आयो भने बोलाउँछ नि त, त्यही भएर हो क्या। त्यस्तै हो गाइज।
मलाई यस्तो मनपर्छ यो चमेली, यो चमेलीको फुल के, यो बास्ना यस्तो मनपर्छ।
कुन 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 हो तपाईँले?
यो चमेली सेतोवाला एउटा फुल हुन्छ क्या, यस्तो राम्रो लाग्दो रहेछ।
ए सो गाइज है, हामीहरू चाहिँ अब आज बेलुकाको काम सकेर चाहिँ एकजना मात्र आज सर्भिस गरियो है। कस्तो छ दाजु, ठिक छ?
एकदम ठिक छ।
दाजु, पोखरा दाजु, कस्तो छ दाजु, ठिक छ है?
ए झकास झकास भइराखेको छ होइन।
त्यही त। अनि अहिले चाहिँ अब हामीहरू
भोलि अब झकास तालले खुट्टा माथि गरेर च्याप्प सुत्नु हो,
भोलि चाहिँ दाइहरूलाई रेस्ट छ, आफ्टरनुनलाई बेलुका आउनु परेन। म चाहिँ आएर दाइको काम पनि गर्नुपर्ने भयो नि त, यता दाइको काम पनि यस्तो चम्काउने यार।
चम्काउने।
दुईजना छ अरे छन चाहिँ, अब अचानक धेर भयो भने दाइहरू फेरि त्यही हो।
हामी त मोबाइल अफ गरेर सुत्दिने हो।
हामी त नआइज,
थाहै भएन भने तिमीहरूले मेसेज गरेको थाहै भएन भन्दै सुत्दिने हो।
हामी त नआइज भन्दै थियो होइन।
हामीलाई त नआइज भन्थ्यो कि हामीलाई के थाहा र भनेर सुत्दिने हो।
त्यही त, त्यो भन्दै सुत्दिनँ नि झ्याप्पै। तर दिउँसो सुतेपछि बेलुकासम्म निन्द्रा लाग्दैन तपाईँहरूलाई भोलि, बुझ्नु नि। मार्केट जानु उता छ, यताउता घुम्नु न यताउता समुद्रतिर होइन, टक्क पारेर।
होइन घुम्ने यसो मार्केट सार्केट जाने हो यताउता समुद्रतिर हेर्ने हो।
ल अहिले चाहिँ हामीहरू समुद्र झर्दैछौँ काम सकेर च्याट्टै पारेर। एकजना मात्रै गेस्टलाई आज चारजना
सिक्यो नि त यस
सर्भिस सिक्यो है। मौका चाहिँ त्यति बेला दाइ र मैले चाहिँ खाना बनाउन सिक्यौँ।
त्यही सिलेको हो।
त्यो के भयो त्यसको नाम, के हो त्यसको नाम त्यो खानेकुराको?
भेसुबा।
भेसुबा? भेसुबा त पिज्जा हो।
ए के अरे होइन के अरे
के पो भेनेन्स भीबाटै हो भने चाहिँ
के यार भाइनस भाइनस भाइनस।
के पो थियो? भाइनस, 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 त्यो भाइनस, भाइनस। अब त्यस्तो खतरा एक्स्ट्रा नाम चाहिँ, तर त्यो चिकनलाई मार्बिसक्यो त्यो फ्लोरमा दलेर, अन्डामा दलेर, अनि त्यो के हो त्यो उमा दलेर, अनि धुलोमा दलेर अनि त्यो उ गर्ने रहेछ लास्टमा चाहिँ फ्राई गर्ने रहेछ।
पाउरोटीको धुलोमा दलेर भाइनस
भाइनस नाम चाहिँ कस्तो एक्स्ट्रा छ क्या सन्जय फेरि।
माइनस
भाइनस विथ फ्राइस, फ्रेन्च फ्राइस त्यो बनाइयो। अनि त्यही फिस के अरे दाइ नाम ब्लिट भयो होइन, ब्लिट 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 त्यो नाम चाहिँ कस्तो गाह्रो क्या।
बेली भित्ता, बेली भित्ती, बेली भित्ती।
तर हो समुद्रतिर आइयो हो चलपल है, नाम चाहिँ गाह्रो क्या हामीलाई।
त्यो भन्दा त बरु डेली पिट्टा राखिदिएको भए ठिक हुन्छ क्या।
गाइस अहिले साँझको समुद्रतिर हामीहरू तिनजना दाजुभाइहरू चलपल गर्दैछौँ ट्याक्क पारेर। आमा 0.5मा त कालै आउँदैछ नि त, कालै।
यो लिएर जानुपर्छ यो।
यो बोट
माछा मार्नलाई बरु हो, यो तानेर बरु चढ्न पाए नि हुन्थ्यो।
कुन त्यो यो अघि चलाइरहेको थियो तिन अघि चलाएको थियो दिउँसो।
त्यहाँ छ मान्छे। ए
यो अब पैसा तिर्ने चलाउने हो जस्तो हो क्या क्यारे के।
तानेर चलाउनु पर्छ क्या। यहाँ यस्तो राम्रो नेट चल्छ यार, कम छ यार
यहाँ चल्छ, अनि यहाँ त चल्छ, यो कुनामा चल्दैन फेरि।
हाम्रो ठाउँलाई।
त्यही हो, एक दुईवटा खानेकुराहरू डिस बनाउनु सिकेँ आज। अनि मान्छे कम भएको बेलामा हल्का मौका पाएको भनौँ न होइन, टक्क पाएर म त यताबाट फुत्त हाम फालेर कुदिन्छु त यसरी। सो गाइज अब आज हामीहरू चाहिँ उतै खाना खान्छौँ रुममा गएर है। कतिको क्लियर आइरहेको छ साँच्ची अनुहार मेरो त्यति साह्रो हेर्नु न, 9 बजिसक्यो, 9 बजिसक्यो, कस्तो अलिक उज्यालो उज्यालै छ है। यतिको त नेपालमा 6 बज, 6-7 बजे यस्तो हुन्छ होइन, उज्यालो उज्यालै छ। 9 बजिसक्यो यता, त्यही पनि यतिको उज्यालो छ। हेर्नु न कतिको क्लियर देखिरहेको छ है मलाई देख्न चाहिँ, र यतिको क्लियर उज्यालो छ। आज चाहिँ हामीहरू अब घरमा गएर खाना पकाएर खाने निदो गरियो। म चाहिँ हल्का तरिकाले नुहाउँछु, दाइहरू यसो प्रिपेयर गर्दै गर्दै हुन्छ। अनि त्यही हो, अब अघि सिम्नी सिम्नी यसो धुँदाखेरि यसो टाउकोतिर परेको छ क्या गाइज, हल्का फोहोर फारहरू अनि पखाल्नु पर्ने हुन्छ। त्यस्तै छ जिन्दगानी है। अनि त्यही हो, भोलि चाहिँ अब मलाई बिहान र बेलुका त हामी बिहान त तिनजना जान्छौँ, बेलुका चाहिँ मलाई मात्र बोलाइदिएको छ, भाइहरूलाई चाहिँ रेस्ट समथिङ, अब दुईजना मात्र रहेछ बेलुका, त्यही भएर। तर अचानक बढ्न सक्छ, त्यही हो, त्यही कुरा हामी गरिरहेको थियौँ। अहिले त खत्ता चलिरहेको थियो नि है गाइज त्यो ढुङ्गा, अहिले चलेको छैन। डेली भ्लग ल्याउनुपर्छ जसरी पनि होइन गाइज। ल सबैजना साथीभाइहरू, कसो दाजु सब्सक्राइबर पुऱ्याउनु पऱ्यो भन्नु पऱ्यो क्या? पऱ्यो म अनि 2000 Subscribe होइन भाइलाई यसो होइन, सब्सक्राइब गरिदिनु पऱ्यो नि त।
Subscribe, more subscribe, subscribe, subscribe please. भाइलाई यसो सब्सक्राइब गरिदिनु होला।
2000 त पुगिसकेको छ दाजु, 2000 त लगभग पुगिसकेको छ, अब 5000 चाहियो।
ए हो र, ल अब 5000 बनायो भने टक्क हामी होइन एक गिफ्ट दिउँ।
पार्टी हान्ने हो होइन, गिफ्ट टिप पाएको पैसाबाट हो क्या हो।
सबैलाई गिफ्ट दिउँ न हामी।
ओ हेर्नु हो, यत्रो कुकुर छ क्या, कुकुर पनि बसको यता हेर्नु त कुकुर टुटो नाइस नाइस, हातमा चाट्यो न यत्रो कुकुर छ क्या दाजु बसको पनि
ए म त बोस बोस भनेर म त बोस गरिदिएको।
होइन होइन त्यस्तो छ कुकुर।
ए
त्यो हो गाइज है, छिटो छिटो अब 5K subscribe पुऱ्याउनु पर्नेछ, पुऱ्याउनु पर्ने तपाईँहरू एकदम साथ सपोर्टको प्रतीक्षामा होइन हामीहरू।
आशा गर्दछौँ हामी
अहिले म एक्लै छैन, हामी दाजुहरूसँग छु म, सब्सक्राइब गर्नु पर्यो।
सब्सक्राइब गर्नु होला।
त्यही हो, अनि 5K हुँदै हुँदै 10K हुँदै हुँदै बिस्तारो बिस्तारो
हामी नयाँ नयाँ इन्ट्रेस्टिङवाला देखाउनेछौँ सिनहरू, भ्युजहरू।
देख यस्तै हो, बढी चाहिँ मेरो थोपडा हुन्छ सिनभन्दा पनि। त्यही हो गाइज है, छिटो छिटो सब्सक्राइबर अहिले तपाईँहरूले धेरै सपोर्ट त गरिराख्नु भएको छ, दाइहरू एकदम ठिक छ। अनि त्यो 5K लम्किनु, 2K पुगिसक्यो भनौँ न।
क्रोएसियाको सम्बन्धी इन्फर्मेसनहरू छ।
इन्फर्मेसन पनि घरिघरि हालिरहेको हुन्छु, स्टे ट्युन। त्यही हो, अब अडेर भयो अब चाहिँ गाइज है, अब हामीहरू गएर खाना पाउँछ। अब अडेको छ, खासै राम्रो देखिँदैन क्लियर, त्यही हो। सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, जो नयाँ हुन्छ सब्सक्राइब, लाइक सेयर सब्सक्राइब, त्यही हो
नयाँ कुरा जान्नु चाहनुहुन्छ भने सब्सक्राइब गर्नु प्लिज।
सब्सक्राइब। लास्टै अडेर आयो यहाँ त यार। ल त्यो ल bye bye, see you guys in next video है त। च्याप्पै।